बाटो धरानपट्टिको बाटो चाहिँ यस्तो छ होइन। आज म तपाईँहरूलाई देखाउनु मन लागेर नै धरानपट्टिको बाटो चाहिँ जे होस् हाम्रो मेयर साहबको डाइरेक्सनमा, मेयर साहबको भनौँ न के भन्छ एउटा च्यालेन्जमा पनि यो बाटो राम्रै बनेको छ। किन भन्दाखेरि नगरको प्रमुखले जाँच गरेन, छानबिन गरेन अथवा बाटोको लागि कुनै प्रकारको एउटा चुनौती लिएन भने यो बाटो यतिको बन्ने थिएन। अनि यो बाटो बनाउने ठेकदारहरूलाई जे होस् राम्रो एउटा च्यालेन्ज गरेको कारणले पनि यो बाटो राम्रो भएको छ। यस्तै हुन्छ, घुस भ्रष्टाचार नभएको ठाउँमा बन्यो भने चाहिँ राम्रो बन्छ। अब यो बाटो धेरै राम्रै बनेको छ भन्छु म, बनाएको छ ठेकदारले पनि। अब त्यो सेउतीदेखि पर इटहरीको पर्छ। अब त्यो बाटो योभन्दा पनि 1.5 वर्ष पछाडि बनेको होला, 1.5-2 वर्ष पछाडि। अब त्यो बाटो भत्किसक्यो। अनि त्यही देखाउनुको लागि पनि म आज तपाईँहरूलाई ध्यान केन्द्रित गर्नको लागि र सरोकार निकायले पनि अथवा सम्बन्धित निकायले पनि ध्यान जाओस् भन्नको लागि पनि आज यो उजागर गर्न मन पर्यो। अनि त्यो भएको कारणले अब बाटो देखाउँछ। धरानको चाहिँ यस्तै छ, यस्तै छ। धरानको एक ठाउँमा चाहिँ अलिकति बिग्रेको छ, त्यो सानो दुलो छ, त्यो माथि धरान निस्किने बेलामा त्यो मन्दिरको छेउमा कहाँनिर सानो दुलो छ। अब यो सेउती कटेपछि चाहिँ हेर्नुहोस् है त अब कस्तो छ यहाँनिर। अब सेउतीको पुल पनि बनेको छ, दुईटा वान वे पुल, आउने र जाने फाल्टै फाल्टै पुल बनेको छ। अनि बाटो चाहिँ यहाँको यस्तै छ। धरानको एरियल भ्यू पनि राम्रो देख्दो रहेछ। धरान चाहिँ यस्तै छ। ल हेर्नुहोस् धरानको कति स्मुथ बाटो पनि होइन, आमाम बलियो छ बाटो, यतिको बलियो भन्नुपर्छ अब होइन। तर अब यहाँदेखि सुरु हुन्छ क्या इटहरी नगरपालिकाको, धरान नगरपालिकाको बाटो सकियो। यो बाटो पनि अब विभिन्न ठेकदार चेन्ज गर्दा गर्दा बनेको बाटो। यहाँसम्म चाहिँ धरानले बनाएको, यो चाहिँ यो बाटो पनि धरानले बनाएको यो। अब यतादेखिको बाटो चाहिँ हेर्नुहोस्, यहाँ यस्तो पुर्दैछ, ए त्यहाँ माटोले पुर्दैछ त्यहाँनिर होइन। अब यतादेखिको बाटो चाहिँ एकदमै दयनीय छ, यस्तो छ, ए खाल्टा अस्ति भर्खर बनेको बाटो। अनि बाटो पनि गुणस्तरहीन बनेको छ। यो बाटो यो पिचलाई कसले पास गरेको हो होइन। अब एकदमै अब हाइवे अरे यो, खोइ माथि कहाँ पुऱ्याउने रसुवा कि कहाँ पुऱ्याउने हाइवे अरे। ल हेर्नु त, खोल्टै खोल्टा छ, बिस्तारै लानु पऱ्यो हौ। ल हेर्नुहोस् खोल्टा त्यहाँ देख्नुभयो, यस्तो खतम बाटो बनाएको छ, यस्तो खतम, यस्तो यत्रो यत्रो खोल्टा छ। अनि हेर्नुहोस् है, खोल्टा गन्यो भने यहाँ साध्य छैन खोपिल्टाहरू। यी ए नयाँ बाटो, यी धरानभन्दा पछि 1.5-2 वर्ष पछाडिको बाटो यी। अनि सरकारले यस्तो कसरी पास गर्छ क्या?
पार्टीहरूले बनाएको काम यस्तै हो। स्वतन्त्र र पार्टीहरूबाट आउनेमा फरक चाहिँ छ, तर अब स्वतन्त्र पार्टीको बाहुल्यता भएको कारणले पेलिन्छ। यस्तो छ बाटो, ल हेर्नुहोस् त, यो बाटो, यो नयाँ बाटो हेर्नुहोस् है, इटहरीपट्टिको बाटो अनि धरानपट्टिको अघि मैले देखाएँ होइन। अब इटहरीको बाटो यस्तो छ। यो बाटो कसले पास गरेको होला? धरान इटहरी नगर प्रमुखले त हेरेको होला कसरी पास भयो यो बाटो। बन्न पनि ढिलो, जनताले पनि धेरै दुःख पाए यो बाटो हिँड्दाखेरि। ल तपाईँहरूलाई मैले यही देखाउनको लागि पनि आज यो भिडियो बनाएको हो। त्यही भएर हामीले भोट कसलाई हाल्ने, कसलाई हाल्ने है भोट चाहिँ पार्टी हेरेर हाल्ने हो कि समाजको क्रान्ति ल्याउने व्यक्ति हेरेर हाल्ने हो, समाज विकास गर्ने विकासशील भएको व्यक्ति छान्ने हो कि पार्टीबाट छान्ने हो, त्यो चाहिँ अब तपाईँ मैले निर्णय गर्नुपर्ने अवस्था छ। अब 84को मिसन मिसन भन्छ। अब ल तपाईँहरूलाई मैले देखाएको बाटो चाहिँ यही हो। ए प्रत्येक पाइलामा खाल्टा छ हो, ए खाल्टा यति छिटो खाल्टा हुन्छ बाटो। यो मेरो विचारमा 2 इन्च भन्दा तल गहिरो के भन्छ नि पिच गरेछन्। अनि यो पिच गर्दाखेरि नि अलकत्रा हुन्छ नि, यसको मिसावट गुणस्तरहीन गरेको छ भन्ने बुझिन्छ। यस्तो खाल्टा चाहिँ हेर्नुहोस् त ल, यस्तो हाइवे यस्तो खाल्टा छ। अनि ल हजुर, यसैको लागि तपाईँहरूको माझमा यो भिडियो राख्दैछु। तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हाम्रो नेतृत्वकर्ता चाहिँ कस्तो हुनुपर्छ, विकासमा अहम भूमिका खेल्ने चाहिँ नेतृत्वकर्तै हो है, लिडर्स नै हो, लिडर नै हो।